दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओली अझै एक साता अस्पतालमै रहने, तनावमुक्त बनाउन म्युजिक र किताबको व्यवस्था। सागको सुरक्षा व्यवस्था चुस्त, काठमाडौँ उपत्यकामा 2 दिन जोर बिजोर प्रणाली लागू हुने, टुँडिखेलमा पार्किङको व्यवस्था। सुस्ताको सीमा विवाद टुङ्ग्याउने सरकारको प्रतिबद्धता, संसदीय समितिले लिपुलेख क्षेत्रको स्थलगत अनुगमन गर्दै। विश्वका सबैभन्दा शक्तिशाली दुई मुलुकबीच चर्कियो तनाव, अमेरिका विरुद्ध कडा कारवाही थालिने चीनको चेतावनी। र नयाँदेखि पुराना कलाकारहरूको समेत युट्युब क्रेज, युट्युब नहुँदो हो त आफूहरू हराइसक्ने वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको भनाई। आधुनिक युगको सञ्चार माध्यम युट्युब पछिल्लो समय नेपालमा पनि फस्टाइरहेको छ। हरेक क्षेत्रमा झैँ युट्युबमा पनि केही विकृतिहरू भने पक्कै छन्, तर त्यही विकृतिहरूलाई आधार मान्दै समग्र युट्युबलाई नै सञ्चार माध्यम होइन भन्न भने मिल्दैन। यही युट्युबका कारण चर्चामा आएका केही नयाँ सेलिब्रेटीहरूले युट्युबप्रति नकारात्मक धारणाहरू राखिरहँदा नेपालका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले भने युट्युब नहुँदो हो त आफूहरू हराइसक्ने भन्दै अभिव्यक्ति राखेका छन्। प्रस्तुत छ नयाँ मिडियाप्रति पुराना कलाकारहरूको सकारात्मक धारणा समेटिएको यो रिपोर्ट। नेपालमा सञ्चार माध्यमहरूको विकास तीव्र गतिमा भइरहेको छ। पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन हुँदै युट्युबसम्म आइपुग्दा नेपाली पत्रकारिताको शैली समेत फेरिएको छ। पछिल्लो समय निकै फस्टाइरहेको युट्युब पत्रकारिताबारे नेपालमा बहस समेत भइरहेको छ। अहिलेकी चर्चित नायिका स्वस्तिमा खड्काले युट्युबमा काम गर्नेहरू पत्रकार नै होइन भन्ने अभिव्यक्ति दिएपछि यस विषयमा वादविवाद भइरहेको छ। नयाँ पुस्ताकी नायिका स्वस्तिमाले युट्युबप्रति यस्तो धारणा राखिरहँदा पुराना पुस्ताका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले भने युट्युबको खुलेर प्रशंसा गरेका छन्। कलाकार आचार्यले युट्युबले पुराना पुस्तालाई थप सहयोग मिलेको र नयाँ पुस्तालाई प्रतिभा प्रस्फुटन गर्ने आधार बनेको बताएका छन्।
पछिल्लो समयमा आइसकेपछि देशमा चाहिँ अब बम पड्किन थाल्यो, एल्बमहरू सेलाउन थाले र साँच्चीकै बजार सुकेको थियो र ट्रेन्ड पनि चेन्ज भयो। अब क्यासेट सिडी बिक्री हुने भनेको ट्रेन्ड चेन्ज भयो। अब युट्युबको जमाना छ। अब युट्युबको साँच्चीकै युट्युब नभएको भए मानिसले युट्युबको बारेमा अलि नकारात्मक कुरा पनि गर्छन्, तर युट्युब नभएको भए मदन दाई र मेरो पहिचानै हराइसक्थ्यो जस्तो लाग्छ मलाई। किनभनेदेखि हामी डेली हप्तै पछि प्रोग्राम पनि गर्दैनौँ टेलिभिजनमा, सिनेमा पनि हामी धेरै खेल्दैनौँ, तर युट्युबमा हाम्रो एभ्री सेकेन्ड एभ्री मिनटमा चाहिँ हाम्रो प्रोग्रामहरू मानिसहरूले सर्च गरेर हेरिरहनु भएको हुन्छ अहिले पनि। त्यो कारणले गर्दाखेरि अहिले भर्खरका साना पुस्ताहरूले हामीलाई चिन्नुहुन्छ, नत्र हामीले बिर्सिसक्नुहुन्थ्यो। र त्यो अब त्यो ट्रेन्ड यतापट्टि सरेको छ र त्यो ट्रेन्डमा पनि म्युजिक नेपालले आफ्नो एउटा स्थान, अग्रस्थान बनाएको छ।
त्यस्तै अर्का वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले पनि युट्युबले गर्दा प्रचार प्रसारमा सहयोग मिलेको बताएका छन्। विश्वकै शक्तिशाली मुलुकहरू संयुक्त राज्य अमेरिका र चीनबीच लामो समयदेखि व्यापारिक युद्ध चलिरहेको छ। पछिल्लो समय भने यी दुई बीचको सम्बन्ध अझै चिसिएको छ। हेर्नुहोस्, नेपाललाई समेत नियमित वाचमा राख्ने यी दुई मुलुकबीच बिग्रिएको सम्बन्धको यो पूरा समाचार।
विश्वका सबैभन्दा शक्तिशाली दुई मुलुक चीन र अमेरिकाबीच तनाव चर्किएको छ। अमेरिकाले हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारीहरूमाथि समर्थन गरेको भन्दै चीनले कडा कारबाही गरिने चेतावनी दिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङ स्वायत्ततालाई समर्थन गर्ने कानुनमा हस्ताक्षर गरेका थिए। विगतदेखि नै मनमुटावमा रहेका यी दुई मुलुकबीच ट्रम्पको पछिल्लो कदमले थप तनाव सृजना भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले हालै मानव अधिकार तथा प्रजातन्त्र नामक कानुनमा हस्ताक्षर गरेका थिए। चीनले हङकङका सार्वजनिक सम्पत्ति नष्ट गर्ने, कानुनी शासन र सामाजिक व्यवस्थामा खलल पार्न खोज्ने हिंसक अपराधीहरूलाई खुला रूपमा समर्थन गरिरहेको आरोप लगाएको छ। ट्रम्पले जनाएको समर्थनकै परिणामस्वरूप हङकङको चुनावमा बेइजिङ समर्थकको हार र आन्दोलनकारीहरूलाई ठूलो सफलता मिलेको विश्लेषण भइरहेको छ। चीन र अमेरिकाबीच व्यापार युद्ध समेत चरम उत्कर्षमा पुगेको छ। पछिल्लो तनावले व्यापार युद्ध रोक्न जारी वार्तामा पनि असर पर्ने आंकलन गरिएको छ।
चीन र अमेरिकाको समाचारपछि अब लागौं नेपाल र भारतबीच चलिरहेको सीमा विवादको प्रसंगतर्फ। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूभाग समेटिएपछि यसको लामो समयदेखि विरोध भइरहेको छ। त्यसैले संसदीय समितिले अब सो स्थानको स्थलगत अनुगमन गर्ने भएको छ। हेर्नुहोस् यो पूरा समाचार।
सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपालले भारतसँगको सीमा विवाद भएका लिम्पियाधुरासँगै सुस्ताको समस्या पनि समाधान गर्न चाहेको बताएका छन्। बिहिबार मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री बास्कोटाले नेपाल सरकारले भारत सरकारलाई विवादित लिम्पियाधुराको विषयमा कूटनीतिक नोट पठाएको जानकारी दिए। साथै मन्त्री बास्कोटाले लिम्पियाधुरासँगै सुस्ताको सीमा समस्याको पनि कूटनीतिक र राजनैतिक रूपमा समाधान गर्न पहल गर्ने बताए। नेपालले कालापानी तथा लिम्पियाधुरा सम्बन्धी नेपाल पक्षका ऐतिहासिक दस्तावेज कागजपत्र प्रमाण जुटाएर तथ्यगत आधारमा वार्ता गरिने पनि बताए।
त्यस विषयमा हामीले स्पष्ट भनेका छौँ, हामीलाई कसैको एक इन्च जमिन चाहिँदैन, हाम्रो प्रमाणले पुग्दैन भने। अरूको जमिनमाथि हामी दावा गरिरहेका छैनौँ। जुन कुरा यहाँले नै उल्लेख गरे जस्तो विभिन्न तथ्य र प्रमाणहरू हाम्रा पुराना व्यवहारहरू, सन्धि सम्झौताहरूमा उल्लेख भएका कुराहरूमै यो कुरा स्पष्ट छ। मैले पहिलोचोटि नै भनेको थिएँ, हामीले जनगणना गराएका हौँ, अर्काको भूमिमा होइन, हाम्रै भूमिमा। हाम्रा लाल पूर्जाहरू होलान् जनतासित, ती पनि कुरा छन्। त्यसै गरी ब्रिटिस इन्डिया कम्पनीसित भएको हाम्रो सन्धि सम्झौता हो। त्यो सुगौली सन्धि त त्यही हो नि। अहिलेको आधुनिक भारतीय राज्य भारत त थियो, तर त्यहाँ चाहिँ अरूको शासन थियो। अर्थात् त्यतिखेरको वैध शासक जो थियो त्यहीसित हाम्रो पनि त्यतिखेरको वैध शासक जो थियो नेपालको, उसैले सन्धि सम्झौता गरेको हो। त्यसैले त्यसमा उल्लेखित भएका कुराहरूको दाबी मात्रै हामीले गरेका हौँ। त्यो सुगौली सन्धिको धारा 5 को कुराले धेरै कुरा उल्लेख गर्छ कि त्यहाँ चाहिँ नदीको चिज के हो भन्ने कुरा खुलाइएको छ। त्यस हिसाबले हामी हाम्रा प्रमाणहरू जब वार्ताको प्रक्रिया टेबलमा हामी पुग्छौँ, त्यो टेबलमा पुगिसकेपछि हाम्रा प्रमाणहरू त राख्नै पर्छ नि। प्रमाण बिना दाबी गर्ने कुरा त दाबी हुन सक्छ, तर सत्य पुष्टि हुन सक्दैन। त्यसैले हामीले भनेका के छौँ भने तथ्यको आधारमा सत्य पत्ता लगाउने र सत्य स्थापित भएको कुरालाई हामीले न्यायपूर्ण सार्वभौम सत्ताको सिद्धान्त र सम्बन्धको आधारमा स्वीकार गर्ने।
यसैबीच प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानीको स्थलगत अनुगमन गर्ने भएको छ। समितिले यसअघि कार्तिक 25 गते अतिक्रमित भूमि फिर्ताका लागि कूटनीतिक पहल थाल्न सरकारलाई निर्देशन दिएको थियो। समितिले पाठ्यपुस्तकमा प्रयोग भएका नक्सा समेत सच्याएर सार्वजनिक गर्न निर्देशन दिएको थियो। समितिको आइतबार बस्ने बैठकले कालापानी अवलोकनको अनौपचारिक निर्णय हुने बुझिएको छ।
खेलकुदको कुम्भ मेला 13औं साग आगामी आइतबारदेखि सुरु हुँदैछ। खेलकुदलाई सभ्य र भव्य बनाउन तीव्र तयारी भइरहेको छ। हेर्नुहोस् यो पूरा रिपोर्ट। नेपाल प्रहरीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सुरक्षा व्यवस्था चुस्त बनाएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले सागको सुरक्षा व्यवस्था मजबुत रहेको बताए। खेलका लागि आवश्यक सुरक्षाको पूर्व तयारी र व्यवस्थापनको सबै काम सकिएको पनि बताए। त्यस्तै सागका बेला ट्राफिक व्यवस्थापन सहज बनाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको पनि नेपाल प्रहरीले बताएको छ। जस अनुसार मङ्सिर 15 गते बिजोर र मङ्सिर 14 गते जोर नम्बरको सवारी साधन चलाउन पर्नेछ।
फोकस्ड हुनुपर्ने भिभिआइपीको सुरक्षाको व्यवस्था, अर्को खेलाडी, अफिसियल्स र अतिथिहरूको सुरक्षा, अर्को विमानस्थलमा वन्स the touchdown त्यहाँदेखि सुरु हुन्छ विमानस्थलदेखिको सुरक्षा व्यवस्था, त्यसपछि निवासस्थानको सुरक्षा व्यवस्था, सपिङ मलहरू, मनोरञ्जन तथा अवलोकन भ्रमणका लागि जाने स्थानहरू पनि केही ठाउँहरू आइडेन्टिफाइड गरिएका छौँ, तिनीहरूको सुरक्षा व्यवस्था र समारोह स्थलमा विशेष गरेर विशेष खालको इभेन्ट जहाँ हुन्छ भेन्यू, त्यसमा चाहिँ समारोह स्थलको खेलको चाहिँ सुरक्षा व्यवस्था, अनि अर्को कारकेडको स्कर्टिङ व्यवस्थापन गर्ने, स्कर्ट म्यानेजमेन्ट गर्ने र यो राउटहरूको जुन सवारी मार्ग हुन्छ, सवारी मार्गमा चाहिँ सुरक्षा प्रदान गर्ने र त्यसमा ट्राफिकको र पार्किङ व्यवस्थापन र विभिन्न किसिमका पार्किङ लटहरू र एलर्टेड पार्किङहरू पनि, डेजिग्नेटेड पार्किङ लटहरू पनि छुट्याउने त्यो अवस्था र सञ्चारकर्मीहरूको पनि यहाँहरूको पनि व्यवस्थापन गर्ने सम्बन्धमा यो विषयवस्तुहरूलाई चाहिँ विशेष फोकसमा राखेर सुरक्षा योजना तयार गरिएको छ।
यस्तै उद्घाटन र समापनका बेला रङ्गशालामा हेर्न आउने सर्वसाधारणका लागि पार्किङको व्यवस्था टुँडिखेलमा गरिएको छ। साग खेलकुद अवधिभर चक्रपथमा ठूला सवारी साधन प्रवेश निषेध गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। त्यस्तै साग खेलका लागि राष्ट्रिय खेलकुद परिषदले फुटबल, भलिबल र बास्केटबलमा टिकट प्रणाली गर्ने जनाएको छ। राष्ट्रिय खेलकुद परिषदले यी खेलहरूको टिकटको जिम्मा ई सेवालाई दिएको छ। टिकट खरिद गर्दा खेल हेर्ने दर्शकले आफ्नो नाम र मोबाइल नम्बर राखेर आफ्नै मोबाइलमा टिकटको इलेक्ट्रोनिक कपी डाउनलोड गर्न सकिने कम्पनीका सीईओ रोशन लामिछानेले बताए। दशरथ रङ्गशालाको दर्शक क्षमता 15,900 रहे पनि 14,000 सिटको लागि मात्रै टिकट बिक्री गरिने भएको छ। आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रधानमन्त्री केपी शर्मा ओलीको। उनी अझै एक हप्ता अस्पतालमै बस्ने भएका छन्। उनलाई तनावमुक्त राख्न र न्युज अपडेटका लागि किताब र टिभीको व्यवस्था गरिएको छ। हेर्नुहोस् प्रधानमन्त्रीको स्वास्थ्य अपडेट सहितको यो पूरा समाचार।
शिक्षण अस्पताल महाराजगञ्ज स्थित Manmohan cardio thoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओली अझै एक साता अस्पतालमै रहने भएका छन्। शुक्रबार बिहान पत्रकार सम्मेलन गरी उपचारमा संलग्न चिकित्सकहरूले प्रधानमन्त्री 10 दिनपछि नियमित काममा फर्कन सक्ने जानकारी दिएका हुन्। त्यस्तै चिकित्सकहरूले एपेन्डिसाइटिसको शल्यक्रियापछि सघन कक्षमा उपचाररत प्रधानमन्त्री ओलीको मङ्गलबार र बुधबार दुई पटक डायलासिस गरिएको पनि जनाएका छन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डा दिव्या सिंहले प्रधानमन्त्रीलाई मुखबाट ठोस खानेकुरा खुवाउन थालिएको समेत जानकारी दिइन्।
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पेटको अपरेसन भएको आज तेस्रो दिन पुरा भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहनुका साथै उहाँको फिजिकल र बायोकेमिकल मापदण्डहरूमा अपेक्षाकृत सुधार देखिएको छ। उहाँलाई सलिड आहारहरू मुखबाट दिन थालिएको छ र उहाँले आहार राम्रोसँग टलरेट गर्न थाल्नु भएको छ। साथै उहाँको मोबिलाइजेसन पनि सुरु भएको छ। धन्यवाद।
उपचारमा संलग्न विशेषज्ञ चिकित्सकहरूले प्रधानमन्त्रीको एपेन्डिसाइटिस फुटेको नभई पाकेर फैलिएको बताएका छन्। सामान्य बिरामीको तुलनामा अङ्ग प्रत्यारोपण गरिएको बिरामीमा एपेन्डिसाइटिस पाकेर फैलने सम्भावना बढी हुने जानकारी चिकित्सकहरूले दिए। 12 वर्षपछि मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा ह्रास आएको छ। पछिल्लो पटक ग्रान्डी अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको डायलासिस गरिँदै आएको थियो। प्रधानमन्त्री ओलीलाई तनावमुक्त राख्नका लागि चिकित्सकहरूले म्युजिक तथा किताब पढेर सुनाउन सल्लाह दिएका छन्। त्यस्तै नियमित समाचार अपडेटका लागि टिभी जडान गर्ने तयारी पनि भइरहेको छ। प्रधानमन्त्री ओलीको उपचारमा त्रिवी शिक्षण अस्पतालका ग्यास्ट्रोइन्टेरोलोजी पित्त तथा कलेजो प्रत्यारोपण सर्जन डा रमेश सिंह भण्डारी, सर्जन डा पलेस्वा जोशी लाखे, डा दिलीप शर्मा सहितको विशेषज्ञ टोली उपचारमा संलग्न छन्। पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको थियो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।